श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल चैत्र 19 गते र माता चन्द्रघण्टाको पूजा आराधना गर्ने दिन। भोलि साक्षात मा दुर्गा भवानीको कृपाले कै राशिलाई अमृत वर्षा र धनको वर्षा, महालक्ष्मी, महासरस्वती र ब्रह्मा विष्णु महेश्वर माता कालीको कृपा साक्षात प्राप्ति गर्दै हुनुहुन्छ। यी राशिका व्यक्तिहरूले तिनका घरमा धन, सुख, शान्ति, समृद्धि प्राप्त हुँदैछ। ग्रहण पछिको समय र अनिष्टकारको एउटा विनाशकाली समयको पछिमा पनि माता दुर्गा भवानीको कृपाले विशेष गरेर कृपा प्रदान हुँदैछ। यी राशिलाई, यी राशिका व्यक्तिहरूलाई धन, सुख, समृद्धि, सफलता, विदेश, घरमा सुख, शान्तिहरू, समृद्धिहरू पूर्ण रूपमा प्राप्ति हुँदैछ। आज म समग्रमा लिएर उपस्थित भइसकेको छु यस्ता कुन कुन राशि रहेका छन् र यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। र भोलिको पञ्चाङ्गतर्फ जाउँ। भोलि विक्रम सम्वत 2081 साल चैत्र महिनाको भोलि 19 गते रहेको छ। अप्रेल महिना 2025 1 तारिक रहेको छ। शक सम्वत 1946-47 र नेपाल सम्वत 1145 भोलिबाट प्रारम्भ भइसकेको छ। कालीयुक्त उत्तरायण वसन्त मङ्गलबार चैत्र शुक्ल पक्ष रहेका छन् भने तिथिमा तृतीय तिथि रहेका छन् बिहानको 9:55 सम्म, त्यसपछि चतुर्थी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा भरणी नक्षत्र रहेको छ। योगमा चाहिँ विषकुम्भ योग परेको छ भने भोलि गणमा चाहिँ गण योग परेको छ। आनन्द योगमा मुसल योग रहेको छ भने चन्द्रमा मेष राशिमा गोचर गर्दै हुनुहुन्छ। भोलिको दिनमान घडी 12 घडी 24 पला रहेको छ भने सूर्योदयको समय बिहानको 5:57 हुनेछन्। सूर्यास्तको समय बेलुका 6:21 हुनेछ। यस्तो परिवेश र परिस्थितिमा विभिन्न मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ यो सम्पूर्ण जानकारीहरू म जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। यहाँहरू पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई भिडियो हेर्दै हुनुहुन्छ र साथ दिँदै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र भोलिको ग्रह गोचरको अवस्था परिस्थिति के के छ भन्दाखेरि भोलिको ग्रह गोचरको अवस्था हेर्ने हो भने भोलि तपाईँको चन्द्रमा मेष राशिबाट वृष राशिमा प्रवेश गरिसक्नुहुनेछ र तपाईँको मेष राशि छोडेर दिउँसोपछिको समयमा वृष राशिमा चन्द्रमाको गोचर हुनेछ। देवगुरु बृहस्पति साथमा रहनुभएको छ र यसै गरी भोलिको दिनमा तपाईँको राहु, शनि, सूर्य र शुक्र, बुध तपाईँका 1 2 3 4 5वटा ग्रह पञ्चग्रही योग तपाईँको विशेष गरेर मीन राशिमा परेको छ र केतु षष्ठम स्थानमा रहेका छन्। पूर्ण रूपमा कालसर्प योगको निर्माण भएको छ। मङ्गल नीच राशि तपाईँको कर्म सुखेशमा गएर गोचर गरेका छन्। यस्तो परिवेश परिस्थिति यो हामीले जुन यति बेला पोखराबाट जुन राशिफललाई निर्माण गरेका छौँ, जुन चन्द्रमाको आधारितमा भोलिको स्थितिमा हेर्ने हो भने यो राशिफल अलिकति कै राशिलाई शुभ छ भने कै राशिलाई अत्यन्त घातक अवस्था पनि रहन सक्छ र सम्पूर्ण जानकारीहरू जस्ताको तस्तै मैले भिडियोहरू हजुरहरूको माझमा राख्न उपस्थित भइसकेको छु। र पूजनीय गुरु बुबा आमा देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने, दुःख सुखहरूलाई अगाल्दै आउनुभएका सम्पूर्ण जनहरूको लागि हृदय कमलबाट नमन छ। र आउनुहोस् हामी मेष राशिबाट अब राशि प्रारम्भ गरौँ। मेष राशिका व्यक्तिलाई स्वास्थ्यका समस्या बढी हुन सक्ने देखिएका छन्। स्वास्थ्यको केयर गर्नुपर्ने, खानपिनमा ध्यान दिनुपर्ने, ओइली, मसला, स्पाइसी, जङ्क फुड यी तपाईँका लागि हानिकारक छन्। योगा, साधना, मेडिटेसन गर्नुहुन्छ भने हजुरहरूको जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति हुने देखिन्छ भने यात्रा भने राम्रो छ। यात्राको शुभ साइतहरू, यात्रा, विदेश यात्रा, विदेशी संस्थासँग सम्बन्धित अगाडि बढ्नका लागि राम्रो योगहरू देखिन्छ। धनको विषयमा तपाईँको लागि राम्रो चमत्कारका योगहरू छन्। र यसै गरी व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि लगानी गर्दाखेरि भने जोगिनुपर्ने र होसियार हुनुपर्ने, रिसलाई कन्ट्रोल गर्नुहोला, जुन तपाईँको स्वास्थ्य कमजोर भएका कारणले धेरै बाधाहरू, अवरोधहरू, समस्याहरू आइरहन सक्छन्। पारिवारिक जीवन, वैवाहिक जीवन, श्रीमान श्रीमती बीचको यो स्थितिहरू धेरै नराम्रो हुन सक्छ। त्यसका कारणले षड्यन्त्र रच्नेहरू, धोका दिनेहरू, तपाईँलाई कुनै चोटपटकहरू, तपाईँलाई फसाउनेहरू पाइला पाइलामा हुनेछन्। आफ्नो जगाडुपनहरूबाट जोगिनुहोला र नियन्त्रण गरेर अगाडि बढ्नुहोला। साथमा चाहिँ तपाईँको लागि सम्बन्ध स्थायी र तपाईँका लागि विभिन्न व्यक्तित्वहरूका लागि यस समयमा तपाईँ बच्नको लागि अन्य केही आफ्ना कुराहरू सेयर नगर्नुहोला। भिडभाड, लडाइँ झगडा, विवादित विषय, कानुनी विषयबाट पर बस्नु नै उत्तम हुनेछ। पूर्वग्रहहरू तपाईँका लागि एकै ठाउँमा 12औं स्थानमा गएर तपाईँको पञ्चग्रह योग, कालसर्प योगको र पितृदोषको विष योग समेत निर्माण गरेका छन् ग्रहहरूले, जसमा पूर्ण रूपमा शनिको दृष्टि।
चन्द्रमालाई रहेको छ। यसले अत्यन्त अशुभ योग र विष योगसम्म फुड पोइजनका योगहरू समेत बनाउन सक्ने सम्भावना मेष राशिलाई बनेको छ। मेष राशिका व्यक्तिहरूलाई आफ्नो साथीबाट बाहिर घुम्न फिर्न केही क्षणसम्म तपाईको लागि खुसी प्राप्त गरे पनि तपाईको लागि अचानक साथीभाइसँग धोका हुने सम्भावना पनि त्यत्तिकै देखिन्छ। प्रियजनहरूसँगको बहस निम्तान सक्ने भएका कारणले मुद्दा मामिला आदि क्षेत्रमा नपर्नु नै राम्रो हुनेछ, किनकि मेष राशिलाई षड्यन्त्र साथीबाट पनि हुन सक्छ, जसका कारणले अप्ठ्यारा परिस्थितिहरू मुखको अगाडि मिठो बोलेर बुवा आमाले जस्तै माया र प्रेम गरे जस्तै गरी तपाईको लागि इच्छित मनोकामनाहरू तपाईका थुत्न सक्छन् र व्यक्तिहरूले षड्यन्त्र रचेर तिनैका जालमा तपाई फस्न सक्नुहुनेछ। कार्यस्थल, तपाईको कामको कदर, तपाईले रमाइलो यात्रा गर्दै हुनुहुन्छ भने सन्तोषजनक आफू चाहिँ प्राप्त भए तापनि केही मनोरञ्जनले केही घात निम्ताउन सक्ने सम्भावना र तपाईको लागि देखिन्छ। जीवनसाथीबाटको साथ सहयोग प्रेम प्राप्ति हुन्छ। घर परिवारमा शुभ कार्यहरू मङ्गलिक कार्यहरू हुन्छन्। आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। भोलिको दिनमा श्री हनुमान या दुर्गा माता भवानीको आराधना गर्नुहोस्। राम्रो प्रतिफल शुभ फलको प्राप्ति भएर भाग्य उदय हुँदै तपाईको लागि राम्रो प्रतिफल आउँछ। निरन्तर हनुमान चालिसाको, दुर्गा सप्तशतीको पाठ, चण्डी पाठ गर्नुभयो भने पनि धेरै राम्रो हुने योगहरू देखिएका छन्। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु, वृष राशि। वृष राशिका व्यक्तिहरूलाई लामो अवधिबाट रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, कुनै औषधि सेवन गर्दै आउनुभएको थियो, स्वास्थ्यले साथ दिएको थिएन भने अचानक तपाईँको एउटा स्वास्थ्यमा राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू आदि प्राप्ति हुनेछन्। यसमा चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईँको पैसाहरू फँसिएको थियो, रोकिएको थियो, अब यो पैसा लेनदेनको विषयहरूमा हजुरहरूलाई धेरै राम्रो भएर उन्नति प्रगतिका क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। साथमा चाहिँ भोलि वृष राशिको व्यक्तिलाई तपाईँको लग्नमा चन्द्रमाको गोचर रहेको छ, शीतलता भावहरू प्राप्ति हुनेछन् र साथमा गुरु पनि रहेका छन्। गजकेशरी योग र बुद्धि विद्याको योग बनाएका छन्। तपाईँको शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, शुभ कार्यमा धन खर्च गरिने योगहरूको निर्माण भएको छ। अब विशेष गरेर केही नराम्रा कुराहरू छन् जो वृष राशिका व्यक्तिहरूलाई प्रेम जीवनमा, यात्रामा, अनलाइनमा, डिजिटलमा, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, शिक्षा दीक्षा, सन्तानको विषय लिएर मोडलिङ, कलाकार, सङ्गीत क्षेत्रहरूमा अशुभ प्रभाव छ भने लगानी गर्न, ठुलो व्यापार व्यवसायहरू गर्न भने वृष राशिका लागि भोलिको दिनमा त्यति राम्रो प्रतिफल परिणामहरू आउने छैन। वैवाहिक जीवनमा बिना कारण श्रीमतीको स्वास्थ्य या श्रीमानको स्वास्थ्यमा बाधाहरू, अवरोधहरू आइदिने, त्यति राम्रो कुराहरू नदेखेका कारणले गर्दा स्वास्थ्यको हेरविचार गर्नुपर्छ, धैर्य धारण गर्नुपर्छ। बुद्धिको प्रयासले आफ्ना कार्यहरू अवश्य नै सफलता हुन्छन्। ठुला बडाको आशीर्वाद लिएर घरबाट बाहिर निस्कनु नै तपाईँको लागि राम्रो हुन्छ। तपाईँको आर्थिक लाभ, जीवनमा आत्मविश्वास, वरपरका मानिसहरूले तपाईँलाई केही नजिकबाट रहेका छन् भने, तपाईँको आदर्श मानिरहेका छन् भने यस्तो कुरामा प्रशंसीयता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विदेशमा बसेर कारोबार गर्नेहरू, विदेशमा बसेर पढ्नेहरू, विदेशमा बसेर तपाईँको बिजनेस गर्नेहरूका लागि राम्रो प्रतिफल, परिणामहरू, प्रसन्नताका योगहरू, खुसीका योगहरू भने देखिएका छन्। यो बेला तपाईँको कुनै पनि बहानामा रुचि, तपाईँ कुनै पनि त्यस्तो कार्य नबनाउनुहोस् जुन तपाईँलाई चाहिँ पछि गएर पश्चाताप होस् र धेरै काममा बहाना नमार्नुहोला। आफ्नो काम आफूले स्वयं गर्नुहोला, राम्रो प्राप्ति अवश्य नै हुनेछ। भोलिको दिनमा चलचित्र, मुभी, टिभी, सोसल मिडिया, यस्तै तपाईँको लागि खेलकुदमा आदिमा तपाईँको लागि उपस्थित हुने योगहरू रहेका छन्। बहुमूल्य समय खेर नफाल्नुहोला, समयको मूल्याङ्कनलाई बुझेर अगाडि बढ्नुहोला। जीवनसाथीसँगको व्यवस्थापन तपाईँको लागि सेयर गर्नुहोला। भोलिको दिनमा यदि मिल्छ भने मा दुर्गा भवानीको आराधना, चण्डी पाठ, दुर्गा पाठ आदि अवश्य नै गर्नुहोस्। तपाईँको जीवनमा निरन्तर सुफलको प्राप्ति उदय हुनेछ, भाग्य उदय हुनेछ। कुकुर, गाई, रोटी आदि खुवाउनु भयो भने तिनीहरूलाई गाईलाई, कुकुरलाई रोटी खुवाउनु भयो भने पनि जीवनमा धेरै धेरै सफलताहरू प्राप्ति गर्न सक्नुहुनेछ वृष राशिका व्यक्तिहरूले। मिथुन राशिको बारेमा चर्चा गरौँ। मिथुन राशिका पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, मिथुन राशिका व्यक्तिहरूलाई मानसिक तनाव, स्वास्थ्यमा समस्या, औषधि उपचार खर्च, रोग बिमारहरू, मन चञ्चलहरू, मन सही ठाउँमा नरहने, विभिन्न मुद्दा मामिला, कोर्ट कचहरी, रोग ऋण आदि आलस्य भावनाहरू, शरीरमा काम गर्न मन नलाग्ने यी कुराहरूको वृद्धि हुन सक्छ। भोलिको दैनिक राशिफलमा तपाईँको लागि प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको विषयलाई चिन्ता हुन सक्छ। यात्रा नगर्नुहोला, लामो दूरीको कुनै कष्टकारी योगहरू देखिएका छन्। यो बेला कुनै मौसमी प्रभावका कारणले पनि बाधाहरू आउन सक्छ। वैवाहिक जीवन, जीवनसाथी, धनको विषय तपाईँका लागि मध्यम छन्। भोलिको दिनमा आर्थिक कारोबारहरू मिथुन राशिका व्यक्तित्वहरूले नगर्नुहोला। जीवनसाथीप्रतिको प्रेम भाव कमजोर हुनेछ, त्यति राम्रो मेलमिलाप हुने छैन। साथमा बुबा आमा दाजुभाइ दिदीबहिनीप्रतिको भने शुभ योगहरू देखिएका छन्। पारिवारिक जीवन, आफ्नो उपचारका सम्बन्धीमा खर्चको वृद्धि, धनको विषयमा कमजोर, आर्थिक पक्षमा बचत गर्ने कोसिस गर्नुहोला। तपाईँको आर्थिक अवस्थाहरू सुधार हुने सम्भावना छ। त्यस्तै पानी जस्तै निरन्तर पैसा बगिरहनाले तपाईँको योजनाहरू बाधाहरू सिर्जना गर्न सक्छ। पाहुनाहरूको सङ्गत आनन्द तपाईँको लागि केही लिनुको लागि यो उत्तम हो। यो दिन आफन्तहरूप्रतिको केही विशेष योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको केही प्रशंसा गर्नेहरू प्रियजनबाट टाढा हुनुको पीडा तपाईँलाई सताइरहेको हुनसक्छ। काममा लागिरहनु हुने व्यक्तिहरूले तपाईँलाई यो विशेष गरेर केही आशा नगर्नुहोला। कसैलाई थाहा नदी टाढाको आफन्तको यात्रा या तपाईँको लागि त्यो घातक हुन सक्छ। त्यसकारणले गर्दा भोलिको दिनमा तपाईँको घरमा कुनै इष्टमित्रको आगमन पनि हुन सक्ने देखिन्छ। तर यो समय तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण छ। समयलाई बुझ्नुपर्नेछ, किनकि समयको घडी सुई निरन्तर घुमिरहेको हुन्छ। समयले कसैलाई पनि पर्खिरहेको हुँदैन। त्यसकारणले गर्दा कुनै गर्ने कामहरू एक एक समय किन्ती छन्। त्यसकारणले गर्दा विचार गर्नुहोला। सुन्दर रोमान्स, रोमान्टिक तपाईँको केही स्वास्थ्य सम्बन्धी समस्याहरूको सामना गर्नुपर्ने भएका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मिथुन राशिका व्यक्तिहरूलाई भोलिको दिनमा तपाईँले तोरीको तेलमा एउटा पकौडाहरू बनाएर कौवालाई खान दिनुहोस्। तपाईँको जीवन भोलिको अलिकति समस्याहरू, बाधाहरू, विभिन्न अप्ठ्यारा परिस्थितिहरूको पनि धेरै कुराको सामना गर्नुपर्ने स्थितिहरू देखिएका छन् र त्यति राम्रो छैन। निरन्तर दुर्गा चालिसा, हनुमान चालिसाको पाठ गर्नुहोस्। नवरात्रि चलेका छन्, माताको शरणमा जानुहोस्। माताको कृपाले सदा हजुरको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछ भने म कर्कट राशि लिएको छु। पूजनीय गुरु र बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि देशबाट, विदेशबाट, संसारका कुनाबाट हामीलाई हेर्दै हुनुहुन्छ भने भोलिको दैनिक जो राशिफल छ निकै महत्त्वपूर्ण छ। कर्कट राशिका व्यक्तिलाई पेटको समस्या, मौसमी प्रभावहरू, आँखा दुख्ने, टाउको दुख्ने, रिङ्गटा लागे जस्तो हुने, केही झड्का लागे जस्तो हुने, तपाईँको स्वास्थ्य, पाचन, पेटको समस्या, घुँडाको समस्या, खुट्टाको समस्या, छालाको समस्या, यी विभिन्न कारणहरू हजुरहरूको जीवनमा देखिरहन सक्छन्। त्यसका कारणले रिस पनि त्यत्तिकै उठ्न सक्छ, मन कमजोर रहन सक्छ, मन चञ्चल रहन सक्छ। हुन त तपाईँको भोलि वृष राशिमा उच्च राशिमा चन्द्रमाको गोचर छ। साथमा चाहिँ तपाईँको उच्च राशिमा चन्द्रमाले हुँदा आर्थिक क्षेत्रहरूमा, कला क्षेत्रहरूमा, सङ्गीत क्षेत्रहरूमा, छोराछोरीको विषयमा, सन्तानको जस्तै तपाईँको कुनै मल्टिनेसनल एनजिओहरू, विदेशी संस्थाहरूबाट भने राम्रो प्रतिफल परिणामहरू हजुरहरूको जीवनमा आउनेछ। यो दशा ग्रह बीचमा चाहिँ तपाईँको आर्थिक पक्षमा उन्नति प्रगति, व्यापार व्यवसायमा उन्नति प्रगतिहरू हुनेछ। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तप्रतिको भने केही मनमुटाव हुन सक्छ। षड्यन्त्र रच्नेहरू र कुरा काट्नेहरूको जीवनमा चाहिँ भविष्यमा कमी चाहिँ देखिँदैन। वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको आफ्नो स्वास्थ्यको बारेमा चिन्ता नगरिकन मनको शान्तिको लागि तपाईँको रोगको सबैभन्दा ठुलो औषधि भनेको शान्त रहनु, आवेशमा नआउनु, नहतारिनु। भोलिको दिनमा गलत फमी र गलत शङ्का, गलत कार्यले तपाईँलाई प्रभाव पार्न सक्छ। त्यसकारणले गर्दा भोलिको दैनिक राशिफलमा यो कर्कट राशिका व्यक्तिले प्राप्त रूपमा पैसाको बचत गर्ने कार्यहरू गरेर अगाडि बढ्नुहोला, विचलित हुन नदिनुहोला। मनमा तपाईँका लागि धेरै प्रकारका कुराहरू खेल्नेछन्। आकर्षण र इच्छित परिणाम, आफ्नो काम, कर्म, व्यापार, व्यवसाय तपाईँका लागि केही बाहिर निस्केर ठुला ठुला कुराहरूमा तपाईँको लागि केही लाभहरू, उन्नतिहरू, प्रगतिहरू, आफूलाई केही महसुसहरू आफ्नो दिनचर्यामा तपाईँले प्राप्त गर्न सक्ने योगहरू पनि देखिरहेका छन्। साथमा चाहिँ जो कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ, भोलिको दैनिक राशिफलमा भगवान शिवको आराधना गर्ने, साथमा चाहिँ दुर्गा माताको ध्यान गर्ने, हनुमानजीको ध्यान गर्ने र उहाँहरूलाई प्रसाद चढाएर पूजा गर्ने, यी कार्यहरू गर्दै जानुभयो भने हजुरहरूको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति भई तपाईँको भाग्य उदय हुनेछ, सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ र साथमा चाहिँ माताको कृपा पनि हजुरहरूलाई बर्सिरहनेछ। अर्को राशि सिंह राशि रहेको छ। सिंह राशिका पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि मेरो हृदयकमबाट नमन छ र म एकदमै उहाँहरूलाई नमन गर्न चाहन्छु। सिंह राशिका व्यक्तिहरूलाई भोलिको दिन एकदमै नाजुक र एकदमै अप्ठ्यारो परिस्थितिहरू रहेको छ। धेरै क्षेत्रमा जोगिनुपर्छ। स्वास्थ्य, रोग, बिमार, तपाईँको ऋणहरूको थपिने योगहरू, मानसिक तनावहरू, स्वास्थ्यमा समस्या, पति र पत्नी बिचको समस्याहरू, प्रेम जीवनमा, शिक्षामा, सन्तानमा, पेटका समस्याहरू, रोगहरू, बिमारहरू, आफूलाई माइग्रेन, डिप्रेसन, मन चञ्चल, धेरै कुराहरूको योगहरू भोलि सिंह राशिलाई देखिन्छ। सिंह राशिको व्यक्तिलाई त्यति राम्रो प्रतिफल परिणामहरू देखिएको छैन। धन, व्यापार, व्यवसाय, कल कारखानामा भने राम्रो योगहरू छ भने घर परिवारबाट बुबा र आमा या दाजुभाइबाट केही राहत, केही सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसमध्ये तपाईँलाई कसैलाई आज महत्त्वपूर्ण निर्णय लिन बाध्य पर्न सक्नुहुन्छ। त्यसैको झुटा कसम नखानुहोला, कसैलाई झुटो आन्साय नदिनुहोला, आफ्ना बाचा कसमहरू छन् भने ती पूर्ण गर्नुहोला। तपाईँलाई तनाव, चिन्ता, आर्थिक अवस्था कमजोर, महत्त्वपूर्ण काम बिचमा अड्किन सक्ने, रोकिन सक्ने, पुरानो साथीहरूसँग केही भेटघाट, दिनलाई सुन्दर बनाउने या आफ्ना सुनौला दिनहरू सम्झँदा पुरानो यादमा डुबिन सक्ने, तिनै कारणले तपाईँको मन विचलित हुन सक्ने, धेरै कुराहरूले पश्चाताप हुने, यी विभिन्न कारणहरू छन्। मतभेदका कारणले व्यक्तिगत जीवनमा तनावको स्थिति हुन सक्छ। उत्कृष्ट दिनमध्येमा तपाईँको भोलिको दिनमा केही व्यक्तिसँग सम्बन्धित कार्यहरूमा पनि तनावको स्थितिहरू हुन सक्छ। सहकर्मी होस् या तपाईँको कुनै कर्मचारी होस्, काम गर्दाखेरि यस क्षेत्रमा पनि तपाईँको लागि कामको प्रशंसा तपाईलाई कमै देखिन्छ, तपाईँको कामबाट खुसी नहुने देखिन्छन्। व्यापार, व्यवसाय, नाफा, तपाईँको अन्तर्गत जन्मेका व्यक्तित्वहरूले तपाईँको दिदीबहिनी, दाजुभाइ, चलचित्र, मुभी विभिन्न क्षेत्रमा तपाईँको प्रेम सम्बन्धमा केही तपाईँलाई दुखी बनाउने योगहरू रहेका छन्। अलिकति राम्रो योगहरू भोलिको दिनमा छैन। व्यापार व्यवसायमा हेर्ने हो भने राम्रो छ। भोलिको दिनमा ओम सूर्य नारायणाय नमः मन्त्रको जप गर्ने, दुर्गा माताको आराधना गर्ने, माता भवानीको आराधना, श्री हनुमानजीको आराधना गर्नुहोस्। राम्रो प्रतिफल, परिणाम, सुख, शान्ति, समृद्धिहरू हजुरहरूको जीवनमा फेरि माताको कृपाले पाउनुहुनेछ भन्ने कुराहरू देखिएका छन् भने यसै गरी म कन्या राशि लिँदैछु। कन्या राशिका पूजनीय गुरु, बुवा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्। कन्या राशिका व्यक्तित्वहरूलाई पनि मानसिक तनावहरू, चिन्ताहरू, भयहरू, रोगहरू, अनेक प्रकारको कार्यमा ढिला सुस्तीहरू भोलिको दिनमा त्यति राम्रो प्रतिफल परिणाम चाहिँ खासै देखिएको छैन। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, यात्रा कष्टकारी छ। मौसमी प्रभाव, धुलो माटो, रुगाखोकी, स्वास्थ्यको एलर्जीहरू, छालाको एलर्जीहरू, रगतसँग सम्बन्धितहरू, तपाईँको ऋणसँग सम्बन्धितहरू, अनेक प्रकारका मानसिक तनावहरू र माइग्रेन जस्ता चिन्ता तनावहरू, मन चञ्चलता अत्याधिक देखिएको छ। राम्रो परिस्थिति, राम्रो समय भोलिको दिनमा चाहिँ देखिएको छैन। जति पनि कन्या राशिका गुरु, बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको दिनमा यदि व्यापार व्यवसाय गर्नुहुन्छ भने कन्या राशिलाई भने ठिकै रहेको छ। पारिवारिक जीवनमा बरु शुभ कार्य र मङ्गलिक कार्यहरूमा तपाईँ कुनै देवलय, मठ मन्दिर, तीर्थयात्रा, धर्मको विषयसँग जोडिनु भयो भने, कुनै साधु सन्त महाराजहरूसँगको आफ्नो ज्ञान मार्गदर्शन गर्नुभयो भने तपाईँलाई राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुन सक्छ। साथमा चाहिँ वैवाहिक जीवन, जीवनसाथी तपाईँको लागि धोका हुन सक्ने, एकअर्काप्रतिको प्रेममा धोका हुन सक्ने, ब्रेकअप हुन सक्ने, पारिवारिक जीवन दाजुभाइमा दिदीबहिनीमा पनि अप्ठ्यारो देखिन्छ। गर्भवती महिला हिन्डुल गर्दा विशेष ध्यान दिनुपर्छ। सम्भव भएसम्म तपाईँको धुम्रपान गर्ने मानिसहरूबाट टाढा रहनुहोला, किनकि यो तपाईँको लागि गर्भमा रहेका बच्चाहरूलाई हानि पुर्याउन सक्छ। ठुलो महसुसमा तपाईँले भाग लिनुपर्ने, तपाईँको केही रोचक शुभ साबित, तपाईँको बढ्दो खर्चको योगहरू, परिस्थितिहरू आवश्यकता बुझ्न साथीहरूबाट बाहिर तपाईँको रोमान्स, रोमान्टिक भावनाहरू अचानक केही परिवर्तन तपाईँलाई धेरैलाई दुखी बनाउन सक्छ, दक्षता बढाउन सक्छ। प्रतिबन्धीहरूको सहयोग लिनुपर्ने, तपाईँको शैली, काम गर्ने नयाँ तरिकाहरू नजिककाबाट निहाल्नेहरूले चासो देखाउन सक्छन्, तपाईँको बारेमा चिया चर्चो गर्न सक्छन्। त्यो कारणले हुन त अब यो नर्मली कुरा हो, जसको पनि जीवनमा कुरा काट्नेहरू व्यक्ति त सबैका हुन्छन्, शत्रु सबैका छन्, एकअर्कालाई गरी खाएको देख्न सक्दैनन्। त्यो भएर आफ्नो बाटो जाने, आफ्नो बाटो आउने, कोही साथी नबनाउने, कोही साथीका बिचमा नरहने, कहाँ छ, कहाँ हुनुहुन्छ, को छ, के छ थाहै नगर्ने भने यो एउटा आफ्नो जीवन हो, आफ्नो जीवनले बाँच्ने, नित्य कर्म गर्ने, त्यो कुराले राम्रो प्रतिफल दिन्छ। र साथमा चाहिँ तपाईँको अन्तमा आफूलाई महसुस यो होस् कि तपाईँको आफ्नो समयलाई बर्बाद नगर्नुहोला र भोलि जीवनसाथीको स्वास्थ्य या आफ्नो स्वास्थ्य, श्रीमानको स्वास्थ्य, छोराछोरीको स्वास्थ्यको लागि पैसा खर्च गरिदिनु पर्ने या चिन्ताको विषयहरू अलिकति बढी बनाएको छ। त्यति राम्रो योगहरू भने भोलिको दैनिक राशिफलका हिसाबले कन्या राशिका लागि पनि देखिएको छैन। र यहाँहरूले माता दुर्गा भवानीको आराधना अवश्य गर्नुहोला। सूर्योदयको समयमा भगवानको प्रणाम गरेर तपाईँले ध्यान साधना गरेर अगाडि बढ्नुहोस्। र म अर्को राशि लिइसकेको छु, अर्को राशि रहेको छ अब तुला राशि। तुला राशिका पूजनीय गुरु, बुबा, आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यति बेला मलाई देश विदेश संसारको कुनाबाट हेर्दै हुनुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। माता भगवतीको दुर्गाको चरणमा नमन गर्दै, हनुमानजीको भगवानको चरणमा नमन गर्दै, म आफ्नो इष्ट कुलदेव पितृ देवताहरूको चरण कमलमा नमन गर्दै यहाँहरू जो तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि यो विशेष अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएको छु। अलिकति उहाँको स्वास्थ्य या मानसिक तनाव, मन चञ्चल अलिकति बढी हुन सक्ने देखिन्छ। स्वास्थ्यको विशेष गरेर केयर गर्नुपर्ने स्थिति, खानपिनमा ध्यान दिनुपर्ने, योगा साधना मेडिटेसन गर्नुपर्ने स्थिति देखिन्छ। शुभ साइत यात्रा, लामो दूरीको यात्रा, विदेश यात्रा लगायत तपाईँका लागि अनलाइन डिजिटल विभिन्न संस्थाहरूबाट धनको लाभहरू, उन्नतिहरू, प्रगति हुनुहुने धेरै योगहरू देखिएका छन्। धनको विषयमा राम्रो हुनेछ, प्रेम जीवन राम्रो हुनेछ। वैवाहिक जीवनमा तपाईँको लागि भने अलिकति शुभ देखिएको छ अन्य राशिभन्दा। व्यापार लगानी नगर्नुहोला, पार्टनरमा काम नगर्नुहोला। पारिवारिक जीवन दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, आफन्तप्रतिको तपाईँको लागि हेर्ने हो भने एउटा शुभ योगहरू, राम्रो योगहरू भोलि तुला राशिका व्यक्तित्वहरूलाई मानसिक शारीरिक रूपबाट भने थकान र आलस्यको भावना चाहिँ रहिरहन सक्छ। पौष्टिक आहार तपाईँको लागि ऊर्जा बढाउने मद्दत कार्यहरू गर्न सक्छ। नजिकका साथीहरूसँगको केही सहयोगहरू, व्यवसायमा आर्थिक लाभहरू, उन्नतिहरू, पैसाको लागि धेरै समस्या समाधान गर्न सक्ने योगहरू रहेका छन्। पैसा आवत जावत भइरहनेछ। स्वतन्त्र भएर अगाडि बढ्नुहोला। आफैमा कुनै तपाईँको निशर्त प्रेम, प्रियजनको लागि केही बहुमूल्य चिजहरू, दिव्य सपना समयहरू बिताउनु पर्ने र तपाईँका लागि देखिएका छन्। काम गर्ने भ्रममा नपर्नुहोला। साथमा चाहिँ तपाईँको लागि आफूले जुन कार्यहरू गर्दै आउनुभएको थियो त्यो कामलाई चाहिँ निरन्तर दिनु राम्रो हुन्छ। कुनै काम परिवर्तन गर्दै हुनुहुन्छ भने त्यो बिचमा चाहिँ तपाईँले सोच विचार गर्नुपर्नेछ। आत्मविश्वासको फाइदा उठाउने कार्यहरू कसैको पनि नगर्नुहोस्, कसैलाई ठेस पुर्याउने कार्यहरू नगर्नुहोस्। जति सक्नुहुन्छ राम्रो बोल्नुहोस्। नयाँ नयाँ सम्पर्क साथीहरू बनाउने, तपाईँको जीवनसाथीप्रतिको धेरै प्रशंसा, तपाईँमाथि धेरै माया वर्षाउनेछन्, तपाईँलाई प्रेम पनि गर्नेछन्, साथ दिनेछन्। भोलिको दिनमा जो तुला राशिका व्यक्तिलाई हेर्ने हो भने पोजिटिभ र शुभ योगहरू देखिएको छ भने ओम श्री सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोला, जसका कारणले आउनेवाला समय, आउनेवाला भविष्यमा पनि त्यो तपाईँलाई पोजिटिभ एनर्जीहरू, राम्रो शक्तिहरूको प्राप्ति हुन सक्ने योगहरू रहेको छ। र अब यसमा तुला राशिलाई कुनै अढैया साढे सदीको दशा पनि छैन। वृश्चिक राशिलाई पनि अब मैले लिइसकेको छु। वृश्चिक राशिका व्यक्तिहरूलाई पनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि जीवनमा केही मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धिहरूको प्राप्ति हुँदै जानेछ। अब यसमा म तपाईँको लागि हाम्रो वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देशदेखि विदेशदेखि संसारका कुनादेखि मलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। म यही 2081 साल चैत्र महिना भोलि 19 गते र यसै गरी मङ्गलबारको दिन पनि परेको छ। भोलिको दिनमा तपाईँको मुस्कानले तपाईँलाई यो विभिन्न डिप्रेसन, मानसिक तनाव समस्याबाट बचाउने कार्य गर्नेछ। ऋण, रोग, शत्रु आदिबाट चाहिँ तपाईँको लागि व्यक्तिगत जीवनमा ऋण चुक्ता गर्नमा भने समस्या पर्न सक्छ। आर्थिक कारोबार गर्दा, पैसा लेनदेनको विषय गर्दाखेरि वृश्चिक राशिका व्यक्तित्वहरूले सजग र अलिकति समाधानी चाहिँ अपनाउनु पर्नेछ। साथमा चाहिँ तपाईँको उच्च स्वास्थ्यको योग छ, ऊर्जाहरू प्राप्ति हुनेछ, मान सम्मानहरू प्राप्ति हुनेछन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, घर परिवारमा यात्राको लागि शुभ साइड जुरेको देखिन्छ। र यहाँ तपाईँलाई अत्यन्त रोमान्स, रोमान्टिक, पोजिटिभ एनर्जीहरू देखिएका छन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, देश विदेश, संसारका कुनै पनि क्षेत्रमा बसेर कारोबार गर्नेहरूका लागि, व्यापारमा लगानी गर्नेहरूका लागि, नयाँ नयाँ क्षेत्रमा अगाडि बढ्नको लागि शुभ योगहरू छन्। वैवाहिक जीवन, जीवनसाथी तपाईँको जीवनमा राम्रो छ। घर परिवारमा भने अलिकति मानसिक तनाव र केही अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। आफन्तबाट धोका हुन सक्छ। मनमा अलिकति तपाईँलाई डिप्रेसन हुनुको शिकार, समस्याबाट बचाउने तपाईँको आफूले मेडिटेसन, योगा गर्नु पर्यो। बढी ओभर थिङ्किङ र माइग्रेन जस्ता चिजहरू जसका कारणले गर्दाखेरि समस्या हुन सक्छन्। र यसै गरी तपाईँको लागि पारिवारिक सदस्यसँगको केही सहयोगहरू, प्रेम यात्राको योगहरू, सुधारका योगहरू, तपाईँको व्यापार व्यवसाय अभिवृद्धि त तपाईँको लागि कार्यमा नयाँ ढोकाहरू खुल्न सक्ने देखिन्छन्। सफलता पाउनुहुनेछ, क्षमता बढेर जानेछ, अरूभन्दा राम्रो राम्रो बन्ने प्रयास गर्न सक्नुहुन्छ। विभिन्न मानिसहरूलाई भेट्ने सोख इच्छाहरू तपाईँका पूर्ण हुँदै जानेछन्। जीवनसाथीबाट साँच्चै नै विशेष रहन सक्ने देखिन्छ। घरमा मनपर्ने देवताको लागि तपाईँले आफ्नो इष्टदेवहरूलाई, कुलदेवताहरूलाई फुल चढाउनुहोस्। ओम इष्टदेवताभ्यो नमः, ओम कुलदेवताभ्यो नमः, ओम पितृदेव भवो नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल परिणाम। माता दुर्गा भवानीको चरणमा, श्री हनुमान भगवानको चरणमा नमन गर्नुहोस्। तपाईँको जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्तिहरू, समृद्धिहरू प्राप्ति भइरहनेछन्। खुसी, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछन्। यस कारणले गर्दा आउनेवाला समयमा भाग्य उदय भएर जानेछ। तपाईँको शनिका साढे सतीबाट पनि मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। र अब अर्को राशि लिइसकेको छु मैले, धनु राशि। धनु राशिलाई हिजोबाट अढैयाको दशा सुरुवात भएको छ। मेष राशि, सिंह राशि, मेष राशिलाई साढे सती, सिंह राशिलाई अढैया र धनु राशिका लागि अढैयाको दशा सुरुवात भइसकेको छ। जसका कारणले गर्दा अबको समयमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यहाँहरूका लागि मैले सकारात्मक मनोवृत्ति, आत्मविश्वास, वरपरका मानिसहरूसँगको प्रभावित हुने योगहरू रहेका छन्। तपाईँको लागि पैसा धेरै खर्च हुन सक्छ, पैसा डुब्न सक्छ। पैसाको बारेमा सोच विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, घर परिवार, यात्रामा अलिकति कष्टकारनी देखिन्छ भने स्वास्थ्य राम्रो छ। यो स्वास्थ्य ऊर्जा भएको कारणले ऊर्जालाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला, ऊर्जाभन्दा बाहिर नजानुहोला। व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, भूमिमा लगानी गर्नुहुन्छ, कुनै नयाँ व्यापार व्यवसायको उद्घाटन गर्नुहुन्छ भने धेरै राम्रो प्रतिफल परिणामहरू हजुरको जीवनमा आउने देखिएको छ। यसै गरी पारिवारिक दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तप्रतिको पनि पोजिटिभ नै छ भने पति पत्नी बिचमा अलिकति अप्ठ्यारो पर्न सक्छ। बुबाको स्वास्थ्यका लागि या बुबाको लागि पैसा खर्च गर्नुपर्ने स्थितिहरू आउन सक्छन्। त्यसकारणले आर्थिक अवस्था बिग्रने डरहरू अलिकति बढी छ। आर्थिक सम्बन्धमा कारोबार गर्दा पैसा बचत गर्ने अलिकति विशेष ध्यान दिनुहोला। केही व्यस्तताको, केही छोटो दूरो यात्राको, आरामदायक जीवन केही तपाईँको लागि प्रियजनसँगको समयमा कठिन परिस्थितिहरू छोटो माध्यमद्वारा तपाईँको लागि केही न केही हुन सक्ने सिप, कला, सङ्गीत र केही अन्तिम क्षणहरू स्थगित हुन सक्ने देखिन्छन्। व्यवसायता तपाईँको लागि केही प्रभाव पर्न सक्छ। झर्को लाग्दो, डरलाग्दो हुन सक्छ। कसैको विवाह वा कुनै शुभ कार्यमा मनमा धनले सहयोग गर्ने आर्थिक अवस्थाहरू केही बलियो हुने योगहरू भने देखिएका छन्। साथमा चाहिँ धैर्यता राखेरै अगाडि बढ्नुपर्ने स्थितिहरू आउन सक्छ र साथमा चाहिँ तपाईँको लागि भोलिको दिनमा कुनै विवाह या शुभ कार्यहरू, केही कन्यादानहरू त्यस्तो गर्नुभयो भने पनि धेरै राम्रो फलको प्राप्ति हुन सक्छ। मान सम्मान इज्जतहरूको धनको प्राप्ति हुँदै जानेछ। माता दुर्गा भवानी, विष्णु भगवानको, श्री गणेश भगवानजीको, हनुमानजीको आराधना, भगवान शिवको आराधनाहरू, जुन देवता तपाईँलाई मनपर्छन् तिन देवी देवताहरूको मनमा तपाईँले पूजा गर्दै अगाडि बढ्नुहोस्। राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति भएर अगाडि बढ्न सक्नुहुन्छ। अब मैले अर्को राशि लिइसकेको छु, मकर राशि। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यति बेला मलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। भोलिको दिनमा व्यापारमा, व्यवसायमा, कल कारखानाहरूको क्षेत्रमा लगानी नगर्नुहोला। मकर राशिका व्यक्तिहरूले भोलिको दिनमा स्वास्थ्यको ख्याल गर्नुपर्छ। मानसिक तनाव, चिन्ता, भय, रोग, ऋण अलिकति बढी बढ्न सक्ने योगहरू छन्। यात्राको योगहरू बनेको छ। यात्रा त्यति सुख र त्यति राम्रो योग भने देखिएको छैन। यात्रामा केही कष्ट चाहिँ हुन सक्छ। धनमाल हराउन सक्ने, चोरी हुन सक्ने त्यो कुराहरू देखिएका छन्। यसमा जोगिनुपर्छ। विशेष गरेर भोलिको दिनमा व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि सम्बन्धी तपाईँको लेनदेनको विषयहरूमा चाहिँ राम्रो छ। पारिवारिक जीवन, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू र देवलाई मठ मन्दिर तीर्थयात्राका योगहरू छन्। वैवाहिक जीवन, जीवनसाथीप्रतिको तपाईँको लागि अलिकति नकारात्मक प्रभावहरू देखिएका छन्। कामको दबावहरू हुनसक्छ, घरेलु मतभेदले तनाव निम्ताउन सक्छ। आर्थिक स्थितिहरू केही सुधार हुने देखिएका छन्। घरमा केही खुसीको वातावरण तपाईँलाई हुनसक्छ। तनावको स्थिति कम गर्ने, तपाईँले यो पूर्ण रूपमा सहभागी हुनुपर्ने, केवल मौन र दर्शक बनेर बस्नु हुँदैन। नयाँ प्रेम सम्बन्धमा तपाईँको व्यक्तिगत जीवनमा केही गोप्य जानकारीहरूको खुलासा गर्नुपर्ने स्थिति देखिन्छ भनेदेखि कुरामा नभ्याएसम्म कुनै पनि बाचा कसम नगर्नुहोला। नाजुकता बन्दै जानेछ। सबैबाट टाढा रहन सक्ने, एकान्तमा समय बिताउन तपाईँको लागि तपाईँका पारिवारिक जीवन केही फाइदाजनक, जीवनसाथीप्रतिको केही गम्भीरतापूर्वक कुराहरू देखिएका छन्। वाद विवादबाट पर बस्नुपर्ने स्थिति आउन सक्छ र साथमा चाहिँ धर्म कर्ममा या कुनै देवलय मठ मन्दिर तीर्थयात्रामा सहभागी हुनुभयो भने राम्रो हुन्छ। भोलिको दिनमा कुनै विद्यार्थीहरूलाई स्टेसनरीहरू, सामानहरू, पेन्सिल, कापी, किताबहरू तपाईँले भेट गर्नुभयो भने राम्रो प्रतिफल र श्री हनुमानजी र दुर्गा माता भवानीको ध्यान गरेर अगाडि बढ्नुहोस्। राम्रो राम्रो प्रतिफल परिणामहरू हजुरले प्रत्यक्ष रूपमा पाउनुहुनेछ। अब म अर्को राशि लिएको छु। अर्को राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि यति बेला देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेर्दै हुनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिलाई भोलिको दिनमा स्वास्थ्य अत्यन्त उत्तम छ। ऊर्जा, आँट, बल, पराक्रम, एउटा खुसीहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानमा, कला सङ्गीत क्षेत्रहरूमा रहनुहुनेहरू सम्पूर्णलाई शुभ योगहरू देखिएको छ। आर्थिक विषयको कुरा गर्ने भने मध्यम छ। पैसाको बारेमा अत्याधिक खर्च हुने योगहरू छन्। व्यापार व्यवसायमा मध्यम छ। पारिवारिक या आफन्तबाट शत्रुताका भावनाहरू धेरै देखिएका छन्। छलकपट षड्यन्त्रहरू धेरै देखिएका छन्। पति र पत्नी बीचमा एक आपसमा प्रेम र मिठासको कुराहरू बढेर जानेछ। यसका कारणले आध्यात्मिक जीवनमा आवश्यकता पर्ने मानसिक स्वास्थ्य ध्यान दिनुपर्ने, मानसिक जीवनको ढोका तपाईँको जीवनमा कुनै पनि कुरा राम्रो नराम्रो यसबाट तपाईँको लागि जीवनका प्रत्येक समस्याहरू समाधान र गर्न उपयोगी शुभ साबित तपाईँको सही सोचले प्रवृद्ध बनाउने, तपाईँलाई आफ्नो आमा बुबा स्वास्थ्यमा पैसा खर्च गर्नुपर्ने, तपाईँको आर्थिक अवस्थाहरू बिग्रने तथा साथसाथै तपाईँको सम्बन्धलाई पनि बलियो बनाउने, प्रियजनसँगको बिचमा गतिरोधमा सिर्जना, वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू सँगसँगै तपाईँको जीवनमा नयाँ ऊर्जा, कामको विषयमा तपाईँमाथि जिम्मेवारी बोझहरू बढ्न सक्ने, घरको काम पुरा गरेपछि मात्र राशिका गृहिणीहरूले आफ्नो खाली समयमा टिभी मोबाइल मात्र बल्ल हेर्न सक्नुहुन्छ, नत्र सोसल मिडियाहरूमा नभुल्नुहोला। नत्र एकपटक जीवनसाथीको साथमा तपाईँ खानपिन या कुनै रेस्टुरेन्ट होटेलहरूमा जाने योगहरू छन्। आर्थिक उन्नति प्रगतिका लागि भोलिको दिनमा तपाईँले कुनै दुखी गरिबहरूलाई दान पुण्यहरू गर्नुहोस्, राम्रो हुन्छ। भोलिको दिनमा जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय गुरु बुबा आमा प्यारे दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, समग्रमा जति पनि पूजनीयहरू हुनुहुन्छ उहाँहरूको लागि स्वास्थ्य, प्रेम, विवाह, यात्रा र प्रेम जीवनमा अनि पति पत्नी बिचमा राम्रो छ भने आर्थिक पक्ष र छिमेकी आफन्तप्रतिबाट त्यति राम्रो देखिएको छैन। यहाँहरूले हनुमानजीको आराधना, शिवको आराधना, गणेशजीको आराधना, हनुमानजीको आराधना, यसै गरी आफ्नो दुर्गा माता भवानीको आराधना, आफ्ना कुल पितृ इष्टदेवहरूका सम्पूर्णको आराधना गर्दै अगाडि बढ्नुहोस्। जुन आफूलाई मनपर्ने देवी देवताहरूको ध्यान गर्नुहोस्। यसले जीवनमा सफलता अनि उन्नति अनि प्रगति तपाईँको जीवनमा निश्चित रूपमा पाउन सक्नुहुन्छ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हट्दै जानेछन्। खुसीहरू प्रत्यक्ष रूपमा पाउन सक्नुहुने योगहरू देखाएको छ। राधेश्याम हर हर महादेव भन्दै भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। सम्पूर्णले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गर्दै अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। अब यसै गरी मीन राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा तपाईँको आफ्नो क्षमतालाई चिनेर अगाडि बढ्नु पर्यो। स्वास्थ्य एकदमै कमजोर हुन्छ, टाउको दुख्ने, आँखा दुख्ने, आँखा पोल्ने, छालाको समस्या, आँखाबाट पानी आउने अनेक प्रकारका यी प्रभावहरू र नकारात्मक प्रभावहरू हजुरहरूलाई देखिन सक्छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानको विषयमा तपाईँको लागि राम्रो छ। यात्राको क्रमहरू राम्रो देखिन्छ, सुफलको प्राप्ति हुन सक्ने देखिन्छ। धन, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित यी विभिन्न क्षेत्रमा राम्रो राम्रो योगहरू छ भने भोलि पारिवारिक जस्तै दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तप्रति यसै गरी तपाईँका विभिन्न क्षेत्रमा नकारात्मक र नराम्रो प्रभावहरू रहन सक्ने देखिन्छ। वैवाहिक जीवन, जीवनसाथीप्रतिको तपाईँको लागि यसमा चाहिँ मध्यम अवस्थाको योगहरू भए तापनि केही खुसीहरू आउन सक्छन्। आफ्नो क्षमतालाई चिन्नु पर्यो, सहनशक्तिलाई प्रभावित पार्नु भएन, सहन इच्छा शक्तिको कमी हुन सक्छ। नयाँ नयाँ विचारहरूले आर्थिक क्षेत्रमा केही फाइदा पुग्न सक्छ। आमा बुबाको स्वास्थ्य या चिन्ताको चासोको विषय हुन सक्छ। मनमा तपाईँको लागि अनेक प्रकारका नराम्रा प्रभाव हुन सक्छन्। प्रियजनलाई भेट्ने तपाईँको समय यो विभिन्न नयाँ नयाँ प्रविधिहरू अनुकूल केही महत्त्वपूर्ण तपाईँका विचार केही रोज्नु भए तपाईँका कार्यहरू क्षमता अपेक्षा गरे भन्दा बढी जीवनसाथीबाट स्नेह अपेक्षाहरू गर्दै तपाईँ आफ्नो आशालाई पूर्ण गर्न सक्ने योगहरू रहेका छन्। श्री लक्ष्मीनारायण मन्दिरमा गएर भोलि प्रसाद चढाउनुहोस्, दुखी गरिबहरूलाई सेवा गर्नुहोस्, साना कन्याहरूलाई भोजन गराउनुहोस्, माता दुर्गा भवानी श्री हनुमानजीको आराधना गर्नुहोस्। यसले तपाईँलाई सुफलै सुफलको प्राप्ति हुनेछ, भाग्यको उदय हुनेछ। राधेश्याम हर हर महादेव, जय शम्भु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै यस भिडियोबाट बिदा चाहन्छु। यो थियो भोलि विक्रम सम्वत 2081 साल चैत्र महिनाको भोलि 19 गतेको राशिफल। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही नयाँ कुराहरू सोध्न चाहनुहुन्छ, आफ्नो बारे भविष्यको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा हजुरहरूले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। जस्ताको तस्तै भविष्यहरू तपाईँको बारेमा के कस्तो चल्दैछ, के कस्तो रहेको छ, यसका बारेमा जान्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। वाट्सएप, भाइबरमा।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।